नेकपा एमाले लिएर अगाडि बढिरहेको छ। नेकपा एमालेसँग यही विषयमा यदि छिमेकी भारतसँग दुश्मनी छ भने यही विषय। पूर्ववक्ता कमरेड चित्रबहादुर केसी कमरेडले भन्नुभयो, संघीयता नै यो राष्ट्रको विखण्डनको कारण बन्छ। म त्यसलाई मान्दिनँ। यहाँ धेरै युवा विद्यार्थीहरू हुनुहुन्छ, एक्लै हुनुहुन्छ। बिहा गरेपछि चाहिँ भाँडाकुँडा जोड्नुपर्छ, ओढ्ने ओछ्याने पनि अलिकति फराकिलो पार्नुपर्छ, त्यसकारण सधैँ जोगिरहनुपर्छ। म विवाह गर्दै गर्दिनँ, जोगी नै रहन्छु भने कसले भन्नुहुन्छ? त्यस कारणले मैले भन्ने गरेको छु, समस्यादेखि भागेर कहिले पनि समाधान आउँदैन। अनि समस्यादेखि भाग्नेहरू देशको रक्षक हुन सक्दैन। त्यसै कारणले देशको हरेक समस्यासँग सामना गर्नको निम्ति युवा विद्यार्थीहरूको रगतमा पानी मिसिएको छ भन्ने मलाई लागेकै छैन। त्यस कारणले गर्दाखेरि अहिले आन्दोलनमा हुनुहुन्छ। म अहिले भर्खरै प्रज्ञा प्रतिष्ठानमा थिएँ, देशको गृहमन्त्री विमलेन्द्र निधिजीसँग थिएँ। उहाँको हिजो मैले सुने, राष्ट्रघात भन्ने शब्दै हुँदैन भने। मैले भारतको नेता कपिल सिब्बलले एउटा स्ट्याटस लेखेका छन् कि 2024 सम्म नेपाल भारतको प्रान्त हुनेछ। कतिपय नेपालका मन्त्रीहरू राष्ट्रघात देख्न छोडेका छन्, झन्डा हलाउँछन्, जनताको पैसा लिन्छन्, अनि बिहानै बेलुकी सम्झिन्छन् मामा घर, मामा घर, मामा घर सम्झिन्छन्। त्यस कारणले गर्दाखेरि मामाको आदेशले चल्नेहरू, अझै भन्नु पर्दाखेरि मैले त भन्ने गरेको छु, नेपालको पनि नागरिकता बोक्ने, भारतको पनि नागरिकता बोक्ने, अमेरिकाको पनि नागरिकता बोक्ने, अस्ट्रेलियाको पनि नागरिकता बोक्ने, क्यानाडाको पनि नागरिकता बोक्ने, अनि चाहिँ वीर नेपाली भन्ने, अनि नेपाललाई बाई बाई परैदेखि गर्ने, यस्तो नेपालीबाट देशको रक्षा हुँदैन, हुँदैन। त्यसैले म भन्ने गर्छु, कहीँ झन्डा हलाउनेहरू दुई देशको नागरिकता त बोक्नु भएको छैन। 24लाई पर्खेर भारतको प्रदेश चाहिँ तपाईँहरूको भावना यही हो, चाहना यही हो। त्यस कारणले गर्दाखेरि त्यो भावना र त्यो चाहनामा हिँड्नुभयो भने युवा विद्यार्थीले लात हानेर तपाईँलाई खेद्ने बाहेक अरू के बाटो हुन्छ? कुनै विभेद हुनु हुँदैन। तपाईँले पनि भारतीय नागरिकता लिनुभएको छ कि? यदि लिनुभएको छ भने नेपालको जनप्रतिनिधि हुन सक्नुहुन्न। यदि तपाईँको सपना विपना पनि मधेस आन्दोलन यहीसँग जोडिएर मधेसको नेता हुनुहुन्छ भने, नेपाललाई भारतमा मिलाउन खोज्नु भएको छ भने राष्ट्रद्रोही तपाईँ नभए के हो? यही हो। त्यसै कारणले गर्दा म अहिले भनिरहेको छु कि राष्ट्रघात कहाँ कहाँ छ, अहिलेकै विधेयकमा कहाँ छ भने पहाड मधेसलाई छुट्याउने, सामाजिक सद्भाव बिथोल्ने पहिलो राष्ट्रघात यही नै। दोस्रो राष्ट्रघात के हो भन्दाखेरि भारतीयहरूलाई पनि नेपालमा पसेको 15 मिनटमा तपाईँहरूको विचार छ कि वंशजको नागरिकता दिनुपर्छ भने त्यो वंशजको नागरिकता दिने भनेकै राष्ट्रघात हो। राष्ट्रघात कहाँ छ भन्नुहुन्छ भने नेपालका बोलिने सबै भाषाहरू राष्ट्रिय भाषा त हुन्, सरकारी कामकाजको भाषा होइन। हिन्दीलाई जबरजस्ती चाहिँ नेपालको सरकारी कामकाजको भाषा बनाउन खोज्नु भएको छ भने त्यो राष्ट्रघात नभए के हो? राष्ट्रघात भनेको त्यो हो। अर्कोतिर भन्नुहुन्छ भने सल्लाह गरेर अनि निर्णय गर्ने कुरा नै राष्ट्रघात हो। अनि राष्ट्रघात कहाँ छ भने खोज्नुहुन्छ भने नेपालीले राष्ट्रघात देखिरहेका छन्, तर फुपू नेपालीले राष्ट्रघात देख्दैन। फुपू नेपालीले राष्ट्रघात देख्दैन। त्यसकारण तपाईँहरू नक्कली राष्ट्रवादको खोल ओढेर नक्कली नेपाली भएर अनि चाहिँ राष्ट्रघात देख्न छोड्नु भएको छ। त्यस कारणले म भन्छु, युवा विद्यार्थीहरूले राष्ट्रघात देखाइरहेका छन्। कहाँ छ भने यो विधेयकमा छ, यो विधेयक फिर्ता लिनुपर्छ भने यो मुलुकको समस्याको समाधान हुँदैन भनेर लागिरहेकै कारणले गर्दाखेरि मलाई कहिले काहीँ लाग्छ, एकपटक एकदम चल्तीको एउटा गीत थियो कि मलाई त्यही केटी चाहिन्छ भन्ने गीत जुन थियो, अहिले मलाई नेपालमा मधेस चाहिँ अलग चाहिन्छ भन्नुहुन्छ भने त्यो तपाईको मातिएको र तपाईमाथि थोपरिएको र तपाईले अरूको बोकेर ल्याएको विचार नै राष्ट्रघाती विचार हो। त्यसमा बोक्दैनौँ, नेपाल राष्ट्र समृद्ध बनाउँछौँ र तपाईहरू समस्याको समाधान खोज्नुहुन्छ भने समस्याको समाधान संविधान कार्यान्वयन हो। कार्यान्वयनको बाटोबाट अगाडि हामी बढ्छौँ र यो संविधानलाई समृद्ध बनाउने जिम्मेवारी पनि हाम्रो हो। उनका तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारी आएको बेलामा दिएको इन्टरभ्यू मैले पढेको थिएँ। धेरै खुसी होला नि तपाईँ धेरै कुरा प्राप्त गर्नुभयो भनेर। अनि भनेको थियो, धेरै कुरा त प्राप्त गरे, घरमा आगो लगाएर खरानी बनाएपछि भाँडा माझ्नको निम्ति खरानीको दुःख आउँदैन, अरूसँग माग्न जानु पर्दैन। त्यसलाई खरानी बनाउनेहरूलाई हामी नै खरानी बनाउँछौँ। हामी कुनै पनि हालतमा राष्ट्रघातीमा कुरा हुन दिँदैनौँ। त्यस कारणले गर्दा हाम्रो जिउमा म नेपालबाटै भन्न चाहन्छु, मैले कुनै पनि गोर्खालीले लन्डनमा गोर्खाली हो भनेर हुङ्कारेको देख्दैन। हामी यही नयाँ बानेश्वरबाट पनि नेपालको सिमाना 10 गजाबाट पनि हुङ्कार दिएर भन्छौँ, नेपालको रक्षा गर्नको निम्ति हामी तयार छौँ र तिमीहरूको आदेशलाई पालना गर्दैनौँ। कारणले गर्दा राष्ट्रघातीहरूलाई तह लगाउनको निम्ति युवा विद्यार्थीको तागत, सम्पूर्ण नेपालीको तागत लगाऊ, यिनीहरूलाई किनारा बनाई छाड्छौँ, देशलाई समृद्ध र यो शान्तिको बाटोमा डोर्याई छाड्छौँ। यही कुरा राख्दै तपाईँहरूबाट बिदा चाहन्छु। हस्।